हेलो साथीहरू, नमस्कार। तपाईलाई यस ग्लोबल सन्देश च्यानलमा स्वागत छ। मित्रहरू, भर्खरै मौद्रिक नीति सार्वजनिक भएको छ र मौद्रिक नीतिले विभिन्न नयाँ कुराहरू ल्याएको छ र यसै सन्दर्भमा केही परिवर्तन भएका कुरामध्ये म आज ऋण पत्रमा ल्याएको परिवर्तनको बारेमा चर्चा गर्नेछु। साथीहरू, नयाँ नयाँ सेयर बजारका समाचारहरू र सेयर बजारको बारेमा जानकारी पाउनको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब बटन यस भिडियोको तलतिर रहेको छ र साथमा सब्सक्राइब गरिसकेपछि नोटिफिकेसन बटन पनि दबाइदिनु होला। मित्रहरू, मौद्रिक नीति सार्वजनिक भएको छ र मौद्रिक नीतिमा एउटा नयाँ परिवर्तन आएको छ। मौद्रिक नीतिले वैदेशिक रोजगारमा रहेका युवाहरू र युवाहरूले जुन कमाएको रेमिट्यान्स र रकम छ, त्यो रकमलाई प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि ऋण पत्र वर्षैभरि खोल्ने व्यवस्था पोलिसीमा राखेको छ। र ऋण पत्र भनेको अलिकति बुझौँ साथीहरू। ऋण पत्र भनेको युजुअली कस्तो भने ठुलो ठुलो संस्थाहरूले जब लगानीको लागि रकमको अभाव हुन्छ, पुँजीको अभाव हुन्छ, त्यतिखेर ऋण पत्र खोल्ने गर्छ। जस्तै कि कमर्सियल ब्याङ्कहरू भयो, राष्ट्र ब्याङ्कहरूले विभिन्न ऋण पत्रहरू खोलिरहेको अवस्था छ। भर्खरै हिमालयन ब्याङ्कले पनि ऋण पत्र इस्यु गरेको थियो। त्यसै गरी अब उपरान्त वैदेशिक रोजगारमा रहेका युवाहरूको लागि वर्षैभरि ऋण पत्र खोल्ने व्यवस्था गरिएको छ। र पहिला के हुन्थ्यो भने यो 6-6 महिनामा खोलिन्थ्यो भने अब वर्षैभरि वैदेशिक रोजगारमा रहेका युवाहरूले ऋण पत्र खरिद गर्न पाउनेछन् र यसलाई एउटा बचत पत्रको नामाकरण गरिनेछ। र ऋण पत्रमा लगानी गरिसकेपछि जसरी ब्याङ्कले ब्याज दिन्छ त्यसरी नै ऋण पत्रको पनि एउटा ड्युरेसन हुन्छ, 6 महिनाको 1 वर्षको ड्युरेसन हुन्छ, छोटो समय भनेको 3 महिनाको हुन्छ। र यो ऋण पत्र छोटो अवधिको लागि हुन्छ र ऋण पत्रमा ब्याज प्रदान गरिन्छ 12%, 15% म्याच्योर भइसकेपछि। म्याच्योर युजुअली 3 महिना, 6 महिना, 1 वर्षमा हुन्छ र नेपालको केसमा युजुअली 6 महिनाको ऋण पत्रहरू आएको विवरणहरू छ। र तपाईँले लगानी गरिसकेपछि लगानी रकमको कति प्रतिशत ब्याज दिने हो त्यो ऋण पत्र प्रकाशित हुँदा नै त्यसको ब्याज दरहरू उल्लेख गरिएको हुन्छ। र अब वैदेशिक रोजगारीबाट जुन रेमिट्यान्सहरू नेपालमा भित्रिन्छ त्यो रेमिट्यान्सलाई पनि ऋण पत्रमा लगानी गर्ने वातावरण डेभलप गरिने व्यवस्था भएको छ। र यसको लागि नेपालको विभिन्न पर्यटकीय स्थलहरूमा पनि रेमिट्यान्सबाट जुन रकमहरू आउँछ, अर्थात् वैदेशिक रोजगारीबाट जुन इन्कम हुन्छ त्यो इन्कमलाई चाहिँ सो स्थलहरूमा एक्सटेन्सन काउन्टर राखेर ऋण पत्रहरू बिक्री गर्ने र ऋण पत्रलाई चाहिँ विशेष फोकस दिने योजनाहरू सरकारले ल्याएको छ। र यो एउटा अपर्च्युनिटी पनि हो वैदेशिक रोजगारीमा जाने युवाहरूको लागि आफ्नो लगानी चाहिँ सदुपयोग गर्नको लागि र प्रोडक्टिभ सेक्टरमा लगानी गर्नको लागि। किनभने ऋण पत्रमा लगानी गर्दाखेरि युजुअली एकदमै कम जोखिम हुन्छ साथीहरू। किनभने स्टक मार्केटमा लगानी गर्दाखेरि स्टक मार्केटमा धेरै नाफा हुने सम्भावना पनि हुन्छ र घाटामा जाने पनि सम्भावना हुन्छ। र भर्खरै नेपाल स्टक एक्सचेन्जको ट्रेन्ड हेर्ने हो भने प्राय बियर स्ट्यान्डमा छ, घट्दो दरमा छ र धेरै लगानीकर्ताहरूले आफ्ना लगानी गुमाएका पनि छन् भने ऋण पत्रमा सर्टेन ब्याज दिइन्छ, जुन चाहिँ लगभग ब्याङ्कले जुन ब्याज दिन्छ बचतमा त्योभन्दा अलिकति धेरै हुन्छ, तर यो सुरक्षित हुन्छ र यो छोटो समय भएको हुनाले वर्ष दिन पनि कुर्नुपर्ने हुँदैन। यदि 6 महिनाको ऋण पत्र छ भने 6 महिनामै 12%, 15% कति तोकेको छ त्यो तोकेको अनुसार हुन्छ साथीहरू। र त्यो आम्दानी फिक्स हुन्छ, त्यो आम्दानी डुब्दैन। एकचोटि लगानी गरिसकेपछि आफूले ब्याज प्राप्त गर्न सकिन्छ साथीहरू।
हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो कृपया लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र भिडियो हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।